हेलो साथीहरू, welcome my new blog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज हामी फेरि आइसकेका छौँ यहाँ माछी मार्नलाई।
मच्छी
हामीहरू अस्ति माछा मारेका हौँ चारवटा, धेरै मारिसक्यौँ, त्यही भएर आज हामी फेरि आइसकेका छौँ।
बल्छीको बाङ्गो
अस्ति हामीले मासु सासु ल्याएर खायौँ, किनभने त्यतिखेर हामी धेरै बिजी भइसकेका थियौँ मासु खानमा।
त्यतिखेर पैसा दियो भने
त्यतिखेर पैसा थियो, आज पैसा छैन। आज हामीहरू माछा मारेर माछालाई पार्टी बनाएर पोलेर स्याउ स्याउ ल्याएर यहाँ चाउचाउ साउचौ ल्याएर दालमोट ल्याएर अनि त्यसलाई हामी गर्ने हो पुरा फराइ सराइ गरेर होइन।
च्याउचौ स्याउचौ ल्याएको छु।
तपाईँलाई देखाउँछु। अहिले चाहिँ जाँदैछन्, यहाँ हेर्न सक्नुहुन्छ माछा मार्न। यहाँ आधा यहाँ छु, आधा यहाँ छु।
तपाईँलाई म अहिले बल्छी बाँधेको देखाउँछु।
अहिले म हामीहरू तपाईँलाई बल्छी बाँधेर देखाउन चाहन्छु। तपाईँहरूले भिडियोलाई सब्सक्राइब गर्नुपर्छ भनेर मिल्दैन, च्यानललाई सब्सक्राइब गर्नुपर्छ है गाइस।
यता जानु म दुई लाइन
ल दुई लाइन ठोक्ने अरे,
केही नै त्यो खानु पर्ने अब चाहिँ भयो।
दुई लाइन भन्यो, दुई लाइनको दुई लाइन भनिदियो गाइजहरू, सही छ। धेरै बोल्नु पनि हुन्न, किनभने बोल्ने भने म मात्रै हुँ।
फेरि लामो भ्लगलाई तिमीहरू सब्सक्राइब गर्दैन कि लामो।
धेरै लामो भएपछि तपाईँहरू भ्लग हेर्नुहुन्न, मलाई थाहा छ। आज चाहिँ म 10 मिनटको भन्दा पनि 8 मिनटको बनाउने, त्यही भएर पुरा हेर्नु होला।
8 नै 7।
7, 7 नै 5, एकदम सर्टकट बनाउने हो।
बस। 4 नै 4, 4।
4।
4 भयो।
ल यहाँ पनि यस्तो छ दृश्य यहाँको, अस्ति पनि देखाइसकेका हौँ।
तर भिडियो चाहिँ नकोटाएर हेर्नु होला है।
ल भिडियो पुरा हेर्नु होला, एकदम स्किप नगरेर, स्पिडमा पनि नगराएर स्लो मोसनमा हेर्नु होला।
भिडियो चाहिँ नकोटाएर।
तपाईँहरूलाई यही भन्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ एकै यसले 1 मिनट भएको थियो, अघि देखाएको थिएँ हजुरहरूलाई। एक मिनटमा एउटा माछा मारेपछि हामीहरूमा 6जना छौँ। एक मिनटमा 6 माछा आएपछि हामी त मार्छौँ, 20 100सम्म त मारेर जाने हो। आज तपाईँहरूलाई देखाउनेछौँ। यसले चाहिँ आज उद्घाटन गरेको छ। तपाईँ के भन्न चाहनुहुन्छ दुई लाइन?
केही भन्न चाहन्न, लाइक सब्सक्राइब गरिदिनु।
ए यता देखा लाइक अनि यो गन्याउलालाई सब्सक्राइब।
यति हो। ल सबै त्यही भन्न चाहन्छन् गाइजहरू, यति खतरा छन् मान्छेहरू, सब्सक्राइब बिना पागल छन्।
ल ल ल, माछा हाल।
अब अर्को मासु हामी मार्छौँ, बाई भनेर भन्न मिल्दैन।
ओरे केमा यो हाल न बोतलमा हाल।
अहिले हामीहरू त्यहाँ जान्छौँ, फेरि तपाईँहरूलाई देखाउने। गाइजहरू हामी आएको यहाँ भइसक्यो, कति भयो भनेपछि 1 बजी पुग्यो, 3 3.5 घन्टा भइसक्यो। 3.5 घन्टामा हामीले 5वटा मात्रै माछा मारेका छौँ। यहाँ लास्ट माछा लाग्दैनन् के, अस्ति पनि लागेन, आज पनि लागेनन्। तर हामी 6 बजीसम्म मार्ने हो, 6 बजीसम्म मारेर माछा लगेर जाने हो। हामीले माछा मारेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ ऊ तिनीहरूलाई जुम गरिदिन्छु है म तपाईँहरूको लागि। यहाँ हेर्न सक्नुहुन्छ ऊ ती दुईजना त्यहाँ छन्, अरू दुईजना उता छन्, दुईजना त्यहाँ छन्, म यहाँ छु, म पनि जाँदैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ यो टिकापुरको नदी यस्तो छ। माथि आकाशलाई त हेर्नु, भ्यू क्या बब्बाल आइरहेको छ यस्तो। अनि यहाँ छ जङ्गल। हे फेरि यहाँको नदी पनि यति टाढा छ क्या यार, लास्टै हिँड्नुपर्ने, 2 घन्टा हिँडेर आउनुपर्ने, 2 घन्टा हिँडेर जानुपर्ने, कम खट्टा छन्, हालत खराब निस्किन्छन् कि। नजिकै भएको भए पनि सजिलो हुन्थ्यो। अब यहाँ हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ, यहाँ बाघ हात्ती पनि आउँछन् यो। अब यस्ता ठाउँमा हामीलाई कोहीले मारे पनि केही थाहा हुने होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ यो ढुङ्गाहरू छन् यस्तो न, यी ढुङ्गाहरू, यी नदीहरू, यस्तो ठाउँ छ खतरा खतरा। अनि माछा चाहिँ हामीहरू कहाँ कहाँ मार्छौँ भनेपछि कस्तो कस्तो ठाउँमा हाल्छौँ। माछा हाल्ने भनेको हामी यस्तो ठाउँमा हो यो। अनि यहाँको दृश्य यो, यस्तो खतरा खतरा ठाउँ छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यति बबाल बबाल दृश्यहरू यहाँको टिकापुरको। खतरै छ गाइजहरू, यहाँ एकदम फाँडी फाँडी ठाउँ छ। घुम्ने भएपछि यहाँ आइहाल्नु होला, यस्ता ढुङ्गाहरू छन् यहाँ, खतरा छ ठाउँ। हामीहरूले चाउचाउ साउचाउ पनि खाइसक्यो, भोक लागेर यस्तो भइसकेको थियो। अनि यार के गर्ने, लास्टै ल्याङ भइरहेछ। माछा पनि लाग्दैन, केही पनि लाग्दैन। माछा न खाँचा, माछा न साचा, दिनेका खाँचा भने एउटा लाग्न त लाग्छैन, तर लास्टै ढिलो लाग्दा के कतिखेर लाग्छ नि केही थाहै हुँदैन। अब के भन्ने, यस्तै हो, घाममा घाममा अहिले हल्का शीतल छ, अघि त्यस्तो घाम थियो, यस्ता घाममा पनि हामीहरू लागि परेका छौँ। लागि पर्ने हो, लागि पर्ने वाला का कभी हार नहीं होता। हम ऐसे करते हैं, हम जाते हैं, फिर त्यहाँ जाके फिर क्या करेंगे हम लोग, करेंगे भाई, करना तो कुछ तो कुछ तो करना पड़ेगा ना, इसलिए हम जाएंगे। इतना इतना पत्थर है इधर देखो, ऐसे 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 करना पड़ता है, इतने बड़े बड़े पत्थर के ऊपर चल के जाना पड़ता है। क्या करे भाई, हम नेपाली है, इसलिए मुझे अच्छे से हिंदी बोलना नहीं आता है। हिंदी बोलना आता होगा, आया तो मैं क्या करूँगा तुम्हें पता है, मैं हिंदी में व्लॉग बनाऊंगा तुम लोग को लिए, तुम लोगों को लिए, लोगों को लिए, हाँ लोगों के लिए। यहाँ कल गरिरहेछ, सेक्सी बेबी नाम लेखेको यार, यस्तो यस्तो लेखिदिरहेको, आफ्नो जिएफको नाम त लेख्छ। लाग्यो कि क्या यसकामा माछा? यसले फिक्सै माछा निकाल्छ है साथीहरू। ए होइन रहेछ, कहाँ त्यसमा पो ऊ त्यहाँ माछा मारिरहेछ यहाँ। लास्टै गाइज ओभर भएको क्या यार, माछा लाग्दैन, माछा लागेपछि पो हल्का मन लाग्छ नि, सट्ट हाल्दै सट्ट निकाल्दै गरेर के गर्ने, यस्तो हात पनि दुखिहाल्छ यार, झ्याउ पनि लागिहाल्छ। अब तपाईँहरूलाई पछि देखाउँछु।
आरू राख्ने बियर खोजिन्छ बियर।
फाइनली अब हामीहरू चाहिँ गाइज घर जान लागिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ माछा देखाइदियो त्यो केटा कति छन्,
गाउँमा गएर यो फालिदिनुपर्छ क्या सिधा हलमा साफ भयो।
ए
यो यस्तो माछा यो ठुलो छ हेर्न, योमा
गाइज होइन, यो यस्तो मेहनत लाग्यो कि गाइज होइन, धेरै न।
4 घन्टा लागेर यत्रो माछा लागेको छ।
यो ढाडमा काँडा तर माको
हेर्नु यसका काँडा बबाल छ यार,
कति चिप्लोमा आयो।
माछा यहाँ रहेछ।
चिप्लो चिप्लो यार माछा।
यसका कति पिस हुन्छन् भने चाहिँ 1, 2।
झन्डै 5-6 जनालाई
हामीले यति धेरै माछा मारिसकेका छौँ। अब साँझ खाने हो, गएर रमाइलो गर्ने हो।
दारूसँग
दारूसँग खाने होइन, कोकसँग खाने हो, कोका कोलासँग।
बिडी खाने बिडी।
नहीं, हामी बीड़ी सीडी नहीं चलता है हमारे पास, हमारे पास सिर्फ कोका कोला।
तो आगे कौन तान रहा था ऐसे ऐसे करके?
आगे तो और होगा ना भाई।
नहीं तू कोई दिखा था कलुआ साले।
हामीहरू साथीहरू साँझ हामीहरू खाने हो कोकसँग, चाउचाउ सौचालेर माउ त्यहाँ हेर्न सक्नुहुन्छ उतिनलाई
तुम्हारे यहाँ ना, यहाँ इनको टटर।
मजा आयो।
मोजा छ तिनीहरूलाई यार, उ त्यहाँ यस्तरी खेलिरहेछन्।
लागिरहन् माछा, माछा लाग्यान्।
एउटा माछा देऊ न दाइ।
अझ माछा माग्नु माथि यदि कम्फर्ट दबाएको तँलाई।
हामीहरूले अब जान्छौँ गाइज, लास्टै थाक पनि लागिसक्यो यार। बाल त हेर यहाँ पागल जस्तो भेगिरहेको छु म त, सेम टु सेम। आधा किलो चाहिँ छन् तर माछामा, तर खतरा आउने रहेछ यार।
छन् छन्। राम्रोसँग ठाउँ ठाउँ जानुभयो भने धेरै मर्ने थियो रहेछ क्या।
हामीहरू एउटै ठाउँमा बस्यो झ्याउ लागेर अहिले लास्टमा आएको। अब चारा पनि सकिगयो, अब हामीहरू घर जान्छौँ।
नास्ता सास्ता
भिडियो मन परेमा तपाईँले लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। आज मैले सर्ट भिडियो बनाएँ किनभने धेरै लामो भइजान्छ नत्र भिडियो।
देखा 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 इधर देखा।
इधर देखो,
सर्प जङ्गलको
नत्र एकदम भइजान्छ कि 30 आधा घन्टाको, 20 मिनटको, 27 सेकेन्डको, 28 सेकेन्डको मिनटको भिडियो भइहाल्छ। त्यही भएर आज मैले सर्टकटमा बनाइदिएको। भिडियोलाई तपाईँले पुरा वाच गर्नु होला, एकदमै रमाइलो हुनेछ। आज चाहिँ हामीले त्यस्तो केही पनि रमाइलो गरेनौँ किनभने हामीहरू रमाइलो गर्नलाई आएका होइनौँ। आज हामी चाहिँ माछा मार्नलाई आएका हौँ। अस्ति चाहिँ रमाइलो गरेका हौँ। र तपाईँलाई भिडियो कस्तो लाग्यो पुरा हेर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। यही झ्याक्नेले मारेको त्यो माछा, यो झ्याक्नेले इस्माइल हेर न, एमा
ए माथि
बल्छी चुटाएका जस्तो नि हुन्छ।
हो।
गाइस अब हामीहरू जाँदैछौँ।
छैन।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साँझ पार्टी हुने हो।
दारू सारू के हो कि खालि चिसो?
दारू सारू मात्र होइन, चिसो मात्रै हो।
ड्यु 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 ओन्ली ड्यु।
त्यो कोका कोला कुलम्यान बन्ने हो हामीहरू।
हामी जङ्गलमा हात्ती पनि मारेर हिँड्छु।
हामी बियर पनि हान्ने होइन,
हो, हामी जङ्गलमा हात्ती पनि मारेर हिँड्छु हो कि नै?
दिने हो, फेरि हामी पारामा जाने हो, पारामा जाने हो।
हामी बाघ हात्ती स्याल कुकुर बिरालोको मासु पनि खान्छु।
सब मारिदिन्छु।
तपाईँहरूसँग पाउने चाहिँ कन्ट्याक्ट गर्नु होला।
ओहो, मासु खान्न पनि मारिदिन्छु।
यहाँ मेरो सिक्स प्याक देखाउन चाहन्न म, सिक्स प्याक देखेपछि तपाईँहरू बेहोस हुनु होला।
ल बाई बाई।
यहाँभन्दा अगाडिका भिडियोमा सिक्स प्याक हेरिसक्नु भएको छ, छि मासु लाग्यो भन न।
मासु छि भन्नु खाँदाखेरि तेरा।
अब हम लोग गएंगे, bye bye, tata, good night, गुडी मुडी पुडी मुडी।
Also see you tomorrow.
See you tomorrow, baby.